अय्यूबको पुस्तक अध्याय 38। परमेश्वरले अय्यूबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अय्यूबलाई आँधी बेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराए र मैले भने, यतिसम्म मात्र तँ आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरा शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालमा के तैँले कहिल्यै बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्? माटोले टाँचाको मुनतिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के तँ समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिल्यै देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराइएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्। तँ कति धेरै वर्ष बाँचिसकिस्। के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुसारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ? कहिले गहिरो महासागरको सतह जम्छ? के तँ किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भरले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तँलाई भन्छन् र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ?
र माटोको डल्ला एकसाथ टाँसेर बस्छ। के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहार जुटाइदिन्छ? अयुबको पुस्तक अध्याय 39। घोरल कहिले बियाउँछ के तैँले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा पाठा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र? अथवा तिनीहरूको बियाउने बेला तैँले जान्दछस्? जब तिनीहरू बियाउनलाई निहुरिन्छन् र तिनीहरूले आफ्ना बच्चा बियाउँछन्, तिनीहरूको प्रसववेदना सकिन्छ। तिनीहरूको पाठो बढ्छ र खुला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिल्यै फेरि आउँदैन। कसले वनगधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो? जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। सहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरन बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँडेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरा पछिल्तिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरा ठुला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढुकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भनी के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? सुतुरमुर्गका पखेटा हर्षोल्लाससाथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फूलहरू बालुवाले तातो पारिदेओस् भनी भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिदिन्छ अथवा वन पशुले कुल्चन्छ भनी त्यसले केही वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ, तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलह झैँ उफ्रन लाउँछस् जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ? त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ। त्यो आफ्नो पुरा बलले झिलम लाएका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोकर त्यसको छेउमा धरर्र बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्मत्त जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकिएको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ, आहा! र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुड अल्गो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा वास गर्छ र राति त्यही नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी नियाली त्यहीबाट त्यसले आफ्ना आहार खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अयुबको पुस्तक अध्याय 40। फेरि परमप्रभुले अयुबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वादविवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र? परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अयुबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहाले, तर मसँग जवाफ छैन। मैले दुईपल्ट बोले, तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आँधी बेहेरीबाट अयुबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस र मर्दझैँ खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर, रवाफ र गौरवले आफूलाई सिँगार। तेरो रिसको झोक पोखा, अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रोसहित गाडिदे। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाईबस्तुहरूले झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ कडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ। खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन। समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अयुबको पुस्तक अध्याय 41। के तैँले बल्छीले लिव्यातनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लगाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस् अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छ? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँध्छ र? चरालाई पालेको झैँ के तँ त्यसलाई पाल्न सक्छस् अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छन् र अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाईँ गर्दा भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झिनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुट हो। त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उगार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहर टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुट्टिन सक्दैनन्। त्यसले छिउ काट्दा ज्वाला निकाल्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लँदै गरेको कराही राखे झैँ त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छ। त्यसको सासले झन कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिच्रोमा बल भरिएको हुन्छ। आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ। केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ। जाँतोको तल्लो पाटा झैँ त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरबार अथवा भाला, चुपी वा बर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा काँसा त्यसको निम्ति कुहेको काठ झैँ हुन्छ। कुनै पनि काँडले त्यसलाई भगाउन सक्दैन। घुएत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ। बर्छा चलाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तीखा तीखा खपट्टा जस्तै छन्। त्यो हिँड्दा हिलोलाई दाउने दाँधे झैँ यताउता घोल्छ। त्यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झैँ त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफूपछि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केश भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हटीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अयुबको पुस्तक अध्याय 42। अयुबको पश्चाताप। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाई सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने अचम्मका कुराहरू। तपाईले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भनेझैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होमबलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्बिन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद सुही र सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ, दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ यमिमा, माहिलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे।